महासिद्ध निधिपति खेटुप कर्मा छ्याग्मे रिम्पोछेज्यूले बताउनु भएको अनुसार होपाक मेतकी सिंखाम अर्थात् अमिताभ बुद्धको सुखवती भुवनको जानकारी दिने क्रममा फेरि पनि यहाँहरूलाई यो तेस्रो भागमा स्वागत गर्दछु। आज यस भिडियो मार्फत बाँकी रहेको जानकारी प्रस्तुत गर्ने कोसिस गर्नेछु, जुन जानकारी यस थाङ्कामा चित्रण गरिएको छ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। अमिताभ बुद्धको माथि इन्द्रेणी बादलभित्र वज्र आसनमा बस्नुभएको बुद्धहरू चाहिँ ग्याल्वा रिग्ङा अर्थात् पञ्चजिन पनि भनिन्छ, अर्को हामी पञ्च बुद्धहरू पनि भनिन्छ। उक्त पञ्च बुद्धहरू यस प्रकार रहेको छ। स्यार्दु मिक्योत्पा अर्थात् पूर्व दिशामा बस्नुहुने बुद्ध चाहिँ अक्षोभ्य बुद्ध रहेको छ भने ल्होरु रिन्छेन जुङदेन अर्थात् दक्षिण दिशामा बस्नुहुने बुद्ध चाहिँ रत्नसम्भव बुद्ध रहेको छ। नुप्तु नावाथाए अर्थात् पश्चिम दिशामा बस्नुहुने बुद्ध चाहिँ अमिताभ बुद्ध रहेको छ। त्यस्तै गरी छ्याङदो दोयन टुपा अर्थात् उत्तर दिशामा बस्नुहुने बुद्ध चाहिँ अमोघ सिद्धि बुद्ध रहेको छ। र त्यस्तै गरी उसु नम्बर नाङजेत अर्थात् बीचमा बस्नुहुने बुद्ध चाहिँ वैरोचन बुद्ध रहेको छ भनेर उल्लेख गरिएको छ भने र त्यस्तै गरी ठिक पञ्चबुद्धहरूको मुनितिर तीनवटा बुद्धहरू पनि वज्र आसनमा बसिरहेको हामीले देख्न सकिन्छ र उक्त तीनवटा बुद्धहरू चाहिँ थुसुमगी साङ्गे अर्थात् त्रिकालको बुद्धहरू हुन् भनेर उल्लेख गरिएको छ र ती त्रिकालको बुद्धहरू यस प्रकार रहेको छ। देवी साङ्गे मार्मे जेत अर्थात् भूतकालको बुद्ध दीपाङ्कर बुद्ध र त्यस्तै गरी थाताउई साङ्गे शाक्यथुपा अर्थात् वर्तमान कालको बुद्ध शाक्यमुनि बुद्ध र त्यस्तै गरी माओपी साङ्गे ज्याम्पा गोन्पो अर्थात् भविष्यको बुद्ध ज्याम्पा गोन्पो अर्थात् मैत्रेय बुद्ध हुन् भनेर उल्लेख गरिएको छ र सोही अनुसार लेखिएको चित्रण गरिएको चित्र हो भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरी अमिताभ बुद्धको माथि आकाशमा दायाँपट्टि पाँचजना र बायाँपट्टि पाँचजना उभिएर बस्नुभएको बुद्धहरू चाहिँ यस प्रकारको हो भनेर पाङकोङ छ्याग्या नाम गरिएको बुद्धको ग्रन्थभित्र यसरी बताएको छ। जसमध्येमा पहिलो स्यार्छोकी साङ्गे रिन्छेन जुङ्ने अर्थात् पूर्व दिशाको बुद्ध रिन्छेन जुङ्ने अर्थात् रत्नकार बुद्ध हो भनेर उल्लेख गरिएको छ। यहाँनिर अलिकति झुकिन सकिन्छ। अघि पञ्चबुद्धमा पनि रिन्छेन जुङदेन भनेर साङ्गे एक प्रकारको बुद्धको नाम उल्लेख गरिएको छ। अब अहिले पनि फेरि साङ्गे रिन्छेन जुङ्ने भनेर बताएको छ। यो दुईटै बुद्धहरू छुट्टा छुट्टै हुन्। पञ्चबुद्धभित्रको रिन्छेन जुङदेन बुद्ध भनेर उल्लेख गरिएको चाहिँ रत्नसम्भव बुद्ध भनिन्छ भने अब अहिलेको रिन्छेन जुङ्ने भनिएको बुद्ध चाहिँ फेरि नेपालीमा रत्नकार बुद्ध भनिन्छ। यो फरक रहेको छ। त्यस्तै गरी ल्होछोकी साङ्गे न्याङ्गेन मेत पिपल अर्थात् दक्षिण दिशाको बुद्ध न्याङ्गेन मे पिपल, त्यस्तै गरी नुप्छोकी साङ्गे रिन्छेन होठो अर्थात् पश्चिम दिशाको बुद्ध रिन्छेन होठो, त्यस्तै गरी छ्याङछोकी साङ्गे ग्यालुई वङपो अर्थात् उत्तर दिशाको बुद्ध ग्यालुई वङपो र त्यस्तै गरी स्यार ल्होइ साङ्गे पेत्मो थाम्पीपल अर्थात् दक्षिण पश्चिम दिशाको बुद्ध पेत्मो थाम्पीपल, त्यस्तै गरी ल्होनुपकी साङ्गे निमी किलखोर नावा थाम्पीपल अर्थात् पश्चिम दक्षिण दिशाको बुद्ध निमी किलखोर नावा थाम्पीपल, त्यस्तै गरी नुब्ज्याङ्गी साङ्गे दुख थाम्पा अर्थात् उत्तर पश्चिम दिशाको बुद्ध दुख थाम्पा, त्यस्तै गरी ज्याङस्यार्गी साङ्गे तिङे झिन्गी लाङपो थाम्पीपल अर्थात् पूर्व उत्तर दिशाको बुद्ध तिङे जिन्गी लाङपो थाम्पीपल र त्यस्तै गरी तेङछोकी साङ्गे घाउपल अर्थात् सिधै माथिको बुद्ध घाउपल, त्यस्तै गरी होक्छोकी साङ्गे पेतमै पाल्ते छोक्ची साङ्गे नामहीन अर्थात् ठ्याक्कै मुनितिरको बुद्ध पेदमै पाल नाम गरिएको बुद्धसहित यसरी 10 जना बुद्धहरू हुन् भनेर उल्लेख गरिएको छ। अमिताभ बुद्धको दायाँपट्टि र बायाँपट्टि उभिएर बस्नुभएको 10 जना बुद्धहरू चाहिँ उहाँहरू हुन् भनेर उल्लेख गरिएको छ पाङकोङ छ्याग्या नाम गरिएको ग्रन्थमा। ठिक उक्त 10 जना उभिएर बस्नुभएको बुद्धहरूको मुनितिर फेरि पनि अझै थुपा ढुक अर्थात् 6 जना मुनिहरू अथवा बुद्धहरू बसिरहनु भएको हामीले देख्न सकिन्छ। उक्त 10 जना बुद्धहरूको ठिक मुनितिर बस्नुभएको 6 जना बुद्धहरू चाहिँ विशेष गरेर ढोवा रिगढुक अर्थात् छलोको एक एकवटा बुद्धहरूमध्ये 6वटा बुद्धहरू हुन् भनेर उल्लेख गरिएको छ। जसमध्येमा पहिलो लाई थुपा ग्याजिन अर्थात् देवलोकको बुद्ध, जसलाई हामी देव इन्द्र शक्र मुनि पनि भनिन्छ, बुद्ध पनि भनिन्छ। त्यस्तै गरी लामिनगी थुपा थाक्साङ री अर्थात् असुरलोकको बुद्ध भेमाचित्र मुनि। त्यस्तै गरी मिई थुपा शाक्य थुपा अर्थात् मनुष्यलोकको बुद्ध शाक्य मुनि हुन्। त्यस्तै गरी धुडै थुपा सेङ्गे राप्तेन अर्थात् पशुलोकको बुद्ध स्थिर सिंह मुनि भनेर उल्लेख गरिएको छ भने हिदागी थुपा खबर देवा अर्थात् प्रेतलोकको बुद्ध ज्वालामुख मुनि हुन् भनेर उल्लेख गरिएको छ भने न्यालुई थुपा छोकी ग्याल्पो पनि भनिन्छ क्यारे। अर्को आवा लाङ्गो नापो पनि भनिन्छ, ज्यादातर चाहिँ छोकी ग्याल्पो भनिन्छ। नरक लोकको बुद्ध धर्मराजा मुनि भनेर यसरी उल्लेख गरिएको छ। जसले हामी यी 6 जना मुनिहरू अथवा बुद्धहरूलाई चाहिँ थुपा ढुक अर्थात् 6 जना बुद्धहरू, 6वटा बुद्धहरू भनेर पनि उल्लेख गरिएको छ। हस् त, यो तेस्रो भाग मार्फत छोटो मिठो जानकारी जुन थाङ्कामा कोरिएको थियो उक्त बुद्ध बोधिसत्वहरूको जानकारी राख्ने कोसिस गरे। अझै पनि यस थाङ्कामा चित्रण गरिएको बुद्ध बोधिसत्वहरूको जानकारी सकिएको छैन। बाँकी जानकारी चाहिँ अर्को भागमा प्रस्तुत गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, टासी देलेक।